बाहिर कति राख्नु दाजु? यो कराई नै लगिदिउँ है बाहिर चाहिँ।
हजुर, लान्छ।
यो चाहिँ नि के अरे नयाँ चलाउँदाखेरि यो पोथी मार्नुपर्छ हाम्रो चाहिँ यो चुलामा।
जब चाहिँ खानु पाइनँ अनि मात्रै चोर्ने हो।
है, हामी चाहिँ अब खाना सुरु गर्दैछौँ है साथीहरू। अब आउँदै गर्छ खाँदै।
खुर्सानी
देवा।
उहिले दाजु पल्टीमा
उल्टा दिनु है दाँत हुनेहरूलाई। कोहीमा बसे।
मान्छेको सबभन्दा बलियो।
नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग र नेपालको युट्युबमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु र सधैँ चाहिँ आज पनि नयाँ भिडियो, नयाँ भ्लगको साथमा चाहिँ म आइसकेको छु है। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, होइन? मस्त पनि रहनुपर्छ र व्यस्त पनि रहनुपर्छ, खुसी पनि रहनुपर्छ, होइन? अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। र आजको मौसम चाहिँ तपाईँहरूलाई पहिल्यै जानकारी गराइहालौँ, होइन? यस्तो छ है, हुस्सु लागेर पुरै असार साउन जस्तो भइरहेछ। आज भदौको अन्तिम, आज अन्तिम दिन मसन्त, भोलिदेखि असोज लाग्दैछ, होइन? अनि आज चाहिँ मेरो घरमा पूजा छ है साथीहरू। आज चाहिँ अलिक फरक किसिमको कन्टेन्ट छ पूजा। यो हामीहरू राई जातिहरूको चाहिँ, राईमा पनि विभिन्न थरीका राईहरू हुन्छन्, आफ्नो आफ्नै प्रकारले पूजा गर्ने चलन हुन्छ घरमा। हाम्रो चाहिँ घरको पूजा यो वर्षमा दुईचोटि गर्छौँ। यो चाहिँ अब नयाँ चलाउनु भन्छ, होइन? नयाँ चलाउने पूजा अनि पछि मङ्सिरे पूजा भन्छ। त्यति बेला चाहिँ धेरै कुखुराहरू मर्छ। यसचोटि चाहिँ मर्दैन, एउटा मात्रै मर्छ हाम्रो चुलोमा, होइन? यो नयाँ चलाउनु भनेको चाहिँ तपाईँको यो सबै अब यो बालीनालीको, नयाँ बालीनालीहरूको पूजा गरिन्छ। अनि हाम्रो चाहिँ के अरे पितृहरूको जुन यस दुनियाँमा हुनुहुन्न, उहाँहरू चाहिँ मरेर स्वर्गमा हुनुहुन्छ, उहाँहरूलाई विशेष गरेर खाना दिने भन्छ आफ्नो चाहिँ के अरे धामीहरूले आफ्नो विधिबाट, होइन? त्यो हामीलाई अब उहाँहरूले खाना पाउनुहुन्छ हुन्न त्यो हामीलाई थाहा हुन्न। आज चाहिँ घर पूजा छ, हेर्नुहोस् है त अब कसरी गरिँदो रहेछ हामीले यो नयाँ नयाँ चलाउने पूजा चाहिँ। मलाई पनि अब खासै चाहिँ राम्रोसँग थाहा छैन, अब भर्खर भर्खर नै यस्तो पूजाहरू चाहिँ मैले चाहिँ गर्न थालेँ हो, होइन? पहिला त बाबाले गर्नुहुन्थ्यो, अब घरमा बाबा हुनुहुन्थ्यो, सबै कुराहरू बाबाले गर्नुहुन्थ्यो, त्यही भएर पनि मलाई त्यति राम्रोसँग थाहा छैन। अब हेरौँ र त्यसपछि थाहा हुन्छ है त।
ल यता चाहिँ अब थानहरू खोइ भर्खर बोल्दैछ निन्द्रामै जस्तो साइली पठाइदिने भनेको थिएँ, ल ल चाहिँ भन्दैछ, कतिखेर अब उठ्दा खाजा खाँदा होला।
उठेछ लुक्रे। यहाँ ढोलाहरू हिजै मैले है, म त्यहीँ सबै सुतेको, छुटे पनि त्यहीँ, म पनि त्यतै सुतेको।
यता चाहिँ सबै थानहरू रेडी हुँदैछ। सबै त्यहीँ सुत्नु भएको? ए ए।
ढोलाहरू
बाहिर कति राख्नु दाजु यो?
कति दिनुहुन्छ?
ए ए।
हातले नि कता।
ए हुन्छ।
भयो अब सबै मिलाइसक्नुभयो?
के के चाहिन्छ भन्ने? ए, बिराबुढोको पनि।
ऊ।
ल साथीहरू, अब चाहिँ पूजा गर्न सुरु भयो। यहाँ हाम्रो शान्ताबा दाजु नाक्चोङ हाम्रो, उहाँले नै सबै हाम्रो यो चुल्हा पितृ पूजाहरू सबै गर्नुहुन्छ। अब हेरौँ यहाँ यसरी गरिन्छ है हाम्रो चाहिँ के अरे यो नयाँ पूजा भन्छ, नयाँ अन्न बाली नालीको लागि पूजा गर्ने सिस्टम छ है यो चाहिँ।
Kalamna lawadala sungko सबै।
ल साथीहरू, आजको मौसम चाहिँ पानी परिरहेको छ हल्का सिमसिम सिम पानीले एकचोटि भदौ पानी परेर गए जस्तो छ। यता चाहिँ अब उसको खुट्टा चोखाउनु पर्छ नि त, चोखाउनु लानु।
किन ढिलो गर्नुभएको यहाँ बाहिरको लागि के गर्ने गरिदिनु। बाहिर के के चाहिन्छ त्यहाँ रेडी गरिराख्नु त। त्यो भात छ, जाँड त्यहाँ बनाएको छु बाहिरको लागि।
भात जाँड
त्यति नै हो।
अलि टोप्ला
ए झर कता कता ए कता ल भएको।
ए ल चुला धिरोसँग छुमा।
अहिले औषधि खाएको छ अरे। ल है साथीहरू, हाम्रो चाहिँ यसरी यो चाहिँ के अरे नयाँ चलाउँदाखेरि यो पोथी मार्नुपर्छ हाम्रो चाहिँ यो चुलामा। यो 3 चुलामा मारेर चाहिँ तपाईँको एउटा भोग जस्तै भनौँ न दिने सिस्टम छ यो। हाम्रो परम्परादेखि नै चलिआएको, हाम्रो बाजे बराजुहरूले नै गरिआउनु भएको अरे यो। अब मलाई त खासै ठिक लाग्दैन होइन, तर पनि अब चलिआएको संस्कार मान्नुपर्ने हुन्छ गाउँघरमा छरछिमेकी। ल है, यता साई लागिसकेको छ, खाना बसाउनलाई केटाले रेडी गर्दैछ। पर पहिला आगो फुकौँ न, त्यो अनि एउटा भाले छ मारै केटा माथि छ कालो। यो चाहिँ साथीहरू नि हाम्रो चाहिँ के अरे जो जो स्वर्गमा हुनुहुन्छ उहाँहरूलाई खाना दिनुभएको यो चाहिँ हाम्रो विधिअनुसार होइन खाना दिनुहुँदैछ हाम्रो नाक्चुङले।
मरेर पनि स्वर्गमा जाने गरी यो हाम्रो सामखा भन्छ, सामखामा जानेलाई चाहिँ यो अलिक बुढापाका बित्नुभयो भने चाहिँ यो सामखामा राख्नुहुन्छ हाम्रो नाक्सुङहरूले। अनि अलिक भर्खरकोहरू भने चाहिँ यो सामखामा जाँदैन, फेरि बाहिर दिनुपर्छ त्यो हाम्रो बलेसीमा आँगन छेउमा। ल भित्र पूजा गरिरहेछ हाम्रो चाहिँ नाक्सुङले। यता हाम्रो खानपिनहरू पनि बन्दैछ है। यता अब यता परतिर भालेसाले बनाउँदैछ हाम्रो साइलाहरूले। चामलहरू लगाइसक्यो खानामा? ए ल ल। तितिरी तिरिरी तितिरी तिरिरी तितिरी।
परै लगेर चिर्नुपर्छ नि, यो त परै लगेर चिर्नुपर्छ नि।
ठेन्टे अम्बा
नाङ्लोमा गर्नु नि। ल यहाँ बनाउनु हुँदैछ हाम्रो देवाहरूले है
यसरी।
यो त नजिकमा होला।
भाले। टोटली बनाउँदैछ। बसेको बसेको छ कि के नि बलिएको छ।
हेर्दैछु।
हामीहरू अटकल गर्नु सकिन्न, कुनिङ पनि चाहियो। म यहाँले लगायो जेठीले।
ल हामी चाहिँ भित्र पूजा सकेर बाहिर आइसकेका छौँ र उता हाम्रो खानाहरू पनि बन्दैछ, तरकारीहरू पनि बन्दैछ है साथीहरू। यसरी नै हाम्रो राई जातिहरूको चाहिँ नयाँ चलाउनु भन्छ, यो नयाँ यसरी चलाइँदो रहेछ है। अब चाहिँ नयाँ बाली नालीहरू सबै यसरी छुनु खानु मिल्यो। मजाले गर्न। उतापट्टि बस्नु, उतापट्टि उतापट्टि जान। हो त्यसरी हो।
लगेर मजाले बिहानै चारङ दिएको हो।
ल है साथीहरू, हाम्रो पूजा सकिएको छ है। अब हाम्रो एकदम नाक्चङ चाहिँ बिजी बिजी हुनुहुन्छ। यहाँ सकेर फेरि तलतिर 3-4 घर गर्ने भन्नुहुँदैछ, पुगिहाल्ने अरे अब फेरि।
कोही ठाउँ त यस्तो सरत गर्दैछ कता चिन्डोहरू।
छेम्बिसाङ उप्ला लोन्टाङ साई यङमा कवडा कोकोले बुरुतिसाङ खोरवातिसाङ यङमा कवडा वाइनै हा
सबै थोक गरियो
डोङ्गाम गाउने, डोङ्गाम गाउनु।
20-25 डलर त
अघि गोबर उ गर्नु जाँदा बोलाइराखेको छ।
मासु बनाउँदै हो सन्ता बाबुडो लुङमाक।
लुङमा खानु अहिले भरे लगेर रक्सीसँग भुटी खानु अनि
यहाँ नभए साइलालाई लगाइदिनु न बाउ, धेर भयो भने।
धेरै त म अहिले खान उयो मुख जुठानी गर्नु पऱ्यो भनेर त्यति त
यहाँनिर बाउ
के अरे लुङमाक पर पोल्दै रक्सीसँग खानु नि।
अब काम
पोल्नु हुँदैछ चिम्टाको भित्र होला कि।
म ल्याउँछु ए नयाँ पो थियो।
सँगै गरे त बुढाहरू सबै सुन्नु गयो। यो
तपाईँ काट
फेरि अरू ठाउँ ल भनेर फेरि तपाईँहरू रिसाउनुहुन्छ।
त्यो त फाल्टो।
न यो अलिक कलिलो अरेर भरे
त्यो कराईमा भुटेर बाउ फेरि यो फेरि भरे सिठी लाग्छ, साह्रो नसाह्रो छ भन्नुहोस् अनि
यो कलिलो छ, त्यो छिपेको छ कि त्यही भएर हो।
ए
त्यो पनि काट्दे भाइ।
त्यो उसिन्ने कि उसिन्दा उसिन्दा भरे
भरे अर्को।
धेरै मरेर होला। मङ्सिरको चाहिँ मङ्सिरको चाहिँ सुङ्सा खानेले खानु हुँदैन, शङ्खपोथी भन्थ्यौ।
ल मासु रेडी भएको छ है नै। ल हालिदियो भाइ।
सबै सुङ्सा खानेले किन खाने दिन्थ्यो।
नयाँ चलाउँदैको त ठिक छ त।
अहिले त समयको कामीको सब
भाले छिप्पिएको छ कि त्यही भएर यहाँ हामी सिट्ठी हान्दैछौँ हो मजाले। यसलाई हानेर
कतिखेर बुढो मान्छेहरू त उठेर सुई टापिदिएछ।
खाना खान आउनु त तल गरेर
त्यो पकाउँदै गर्नु मैले गरेको छु, फेरि तलको गरिरहेको छु, म आउँछु यहाँ खान्छु नि।
यहाँ कुबिन।
हस् हस्
ल ल यी तपाईँको लागि यहीँ।
ल गएको है।
ल ल दाजु हस्, यहाँ कुबिनको तरकारी तपाईँलाई।
हस्
तल चाहिँ आज कसको हो?
सरलको
सरनी फुपूको बोलाउनु हुँदैछ हौ।
ऊ बिरिन्दाको।
ल हाम्रो नाक्सङ चाहिँ पूजासुजा सकेर जानुहुँदैछ, फेरि तल गर्नुहुने अरे। अनि एकदम बिजी हुनुहुन्छ कि गाउँमा।
बिरिन्दाको र सलाको
अब हामी चाहिँ खानपिनहरू गर्दैछौँ।
बिरिन्दाको वर्षाको सबै नै होइन, वर्षाको सुकेको
अनि हाम्रो चाहिँ छरछिमेकीहरू बोलाएको छौँ, सबैजना आउनुहुन्छ आज। मजाले हामी चाहिँ भालेको सुप खान्छौँ है त साथीहरू।
एकैछिन लैजाने, अब चाहिँ खानु पाइनँ अनि मात्रै चोर्ने हो।
यो त हाल न।
धेरैजना हुँदा चाहिँ कराई सानै हुन्छ, दुईजना मात्रै हुँदा चाहिँ फेरि ठुलो हुन्छ।
कसलीकै कस्टमर छ हौ घर।
परिवारमा चाहिँ उहाँको छ कि मलाई
हजुर
स्कुल ए बिदा भएको छ नि त।
बिदा भएको दिन होइन कोही बेला।
ल है साथीहरू, यो चाहिँ हाम्रो तरकारी आलुको चाना र पुदिनाको चट्टा रेडी भएको छ। अब हामी चाहिँ मासु पकाउँदैछौँ कुकुरोको।
यो चाहिँ पसिना पो रहेछ नि।
कराई नै कत्रो है। अब
कति लाग्यो? यो चाहिँ मैले मिक्सरमा पिस्नु खोजेको, लाइनै नभएर खत्तमै भइगयो नि।
बिस्तारै पिसेन है।
लाइनको पावरै गइगयो कि।
कता गएछ प्याजहरू?
ल ल ल ल,
नुन त निकै नै हालिदिनु नि। प्याज यहाँ त हालेको छैन होला।
हालेको अघि एकछिन थियो।
ए त्यति नै होला, भरे चाखेर हाल्नुपर्छ।
यहाँ चाहिँ मसला छ साथीहरू, लाइन आएर फेरि मिक्सरमै गइसकेको छ।
यहाँ चाहिँ भालेको मासु हामीले चाहिँ सिटी लगाएको छौँ है, छिप्पेको लोकल भाले थियो कि।
ए मजाले पाएको छ कि धेरै नै खोले नै भयो होइन।
होइन होइन, कहाँ हुन्छ हौ खोले नचाहिने।
ल है, भालेको मासु साथीहरू मात्रै छ त।
कुकरमा त छिटो पाक्दो रहेछ है।
सिटी धेरै लाग्न।
यसलाई त नि मङ्सिरमै पुग्दैछ कि।
यसलाई चाहिँ फुक्का निकालिदिनु हुन्छ है।
निकाल्दैौ न
त हुँदैन।
है। हजुर
नै भयो।
बस्नु न।
रिया आएको छैन?
छैन।
रिया
रिया आएको छैन त, आउँछ होला। लु साइली यता आउनुहोस् तपाईँ, अब भान्सामा एकछिन सघाइदिनुहोस् ल।
खैनी नपारेकोदेखि यहाँ खैनी माथि जानु।
खैनी छ, अब खाना खानु नि, खाना खाएपछि खाने। अब खाना खाउँ न हामी
लु पर्दैन रक्सी चाहिँ किन नखाने?
मेरोमा छ त नि।
यहीँ छ रक्सी।
पर फुललाई ल्याउनु लगाएको।
अहिले नबोकिनु, रक्सी पनि बोकेर आउनु।
खोइ भात चाहिँ
ए भात
है। हामी चाहिँ अब खाना सुरु गर्दैछौँ है साथीहरू। अब आउँदै गर्छ, खाँदै गर्नुपर्छ।
पहिला तरकारी बनाउनु, तरकारी पसिनु न तपाईँ
साइले पस्नु।
हल्दै जानुपर्छ।
एक एक टाढो दिनु नि, पुग्छ।
साइले खान्छ भान्सामा त्यहाँबाट भात पस्नु।
छैन, माथि ज्ञानबहादुर काकाहरू नआउने रहेछ। खान्दै पिँदै सुरु हुँदैछ अब। खोइ दाजुहरू आउनुभयो? के काम गर्नु हुँदैछ अनि?
उसको चारो पाकेको छैन। त्यहाँ सालघोल गरेर
अर्को त्यो नानीहरूलाई तरकारी मुन्टाको नहालिदेऊ त। तातो होला।
मासु चाहिँ आफै हालेर खाने हो। तातो खाएर जाऊ छोरी स्कुल।
बाउजू बस्ने।
नुनहरू लागेन। के भएको नि यो? नखाने चाहिँ छोडिदियो, थालको छेउमै होस्।
खोर्सानीहरू लिनुहुन्छ भने लिनुहोस् है। देवा।
यो बटुकी चोखो फोहोर हो। नखाने भए ल। अर्को छोरीको पनि नखाने हो। खै म हालिदिन्छु। कसको जाँड हो यो? बाजेको जाँड? जाँड खानुहुने अझै लगाइदिनु।
अरू बेला खानु पाइँदैन कोदोको जाँड होइन।
यता पनि छ। सबै मिसाएर दिनुपर्छ। बोजू त जाँड खानुहुन्न होइन? खानुहुन्छ भातसँग? नखानु, औषधि खानुहुँदैछ होला। लु, साइला, जाँड दिउँ।
मलाई पनि बसिदिनुहोस् ल साइली, खानु पऱ्यो।
दिउँसो त रहन्छ होला। यता चाहिँ सबैजना खाना खानुहुँदैछ, अरू चाहिँ आउनु भएको छैन अझै। नानीहरू चाहिँ होइन कस्तो दिदी पठाउनु पर्दैन। बानी पो त भुइँमा बसेर खाने बानी।
कडा भएछ नि चाहिँ।
कडा भएछ, ठिकै छ आज।
ठिकै छ अरूलाई त, हामीलाई चाहिँ।
बाजे यहाँनिर आउनुहोस् न, त्यहाँ बसेर भिज्नुहुँदैछ। यहाँनिरबाट आउनु, यहाँ आउनु पऱ्यो, भिज्नुहुँदैछ।
अलिक उँभो बस्नु न।
तलबाट बसेर आउँदा
तरकारी यो भातको एउटा एउटा फोटो सिङ्गल सिङ्गल खिचा हो।
हजुर।
दाजुलाई पनि दिइहाल्नु।
आउनु है, आउनु आउनु।
छेउमै बस्नुको।
अनि आफ्नो बुढीको छेउमा नबसेर चाहिँ अरूको बुढीसँग जोडिनु जानु।
अरूको बुढी त
साथी। थोरै माम खानुभएको हुन्थ्यो त।
होइन जेठी।
खाना खाऊ है, खाना खाऊ। भरे फेरि काठ बोक्नु सकिँदैन। अलिकति अलिकति माम खानु पऱ्यो।
काका र काकी जाँड काकीले त दिनु हुँदैन है, जाँड खानु पर्छ है, नदिनु है।
माम खान्छु, जाँड खान्छु अब त छोडेको मान्छेलाई।
अब हाम्रा हेरेपछि हामीले नदिएर हुन्छ?
होइन जेठा? नेताको कुरा गर्दा नेता नै मारिएछ।
एकछिन हेरौँ न कस्तो हुन्छ।
800-900 फाइदा खाने मान्छे।
यहाँ के भन्नु, म पनि आएको होइन, नर्वेमा काका है, ट्याक्कै घर चाहिरहेको छ, खाइरहेको छ, त्यो घर पानी परे नि ढल्दैन।
किनभने समुद्रमा पानी घटेको हुन्छ।
अनि भित्र जति पनि पृथ्वी होइन, यो
हो।
भित्र
भुवा छालको पेस पर्छ त्यहाँ
पानीले बिजोग छ है साथी, पानीले।
यो त
म आइआई गर्दा पल्टिराखेको के हो भनेको भाउजूले मलाई कुटेर हेर न,
त्यत्रो पानी उघाएर पनि आज माम त गिल्लै भयो।
भाउजू खाना हालिदिउ।
यत्रो दिन किन भुलिस् त, तँले त भोलि पाइछ भनेको भन्दै भाउजूले कराउँदै थियो। बेलुकै धम्की हालिसक्यो।
आज भात चाहिँ गिलो भएछ है लास्टै।
परेछ नि त्यत्रो पानीमा उघाएर।
अलिकति थाप्नु है, थाप्नु न
मेरो
बाहिर देवाले पानीमा खानु भएको त्यही लागेछ मैले उघाइराखेको।
खानु पनि झरेछ।
यस्तो त धेरै खाइन्छ कि फेरि।
हाल्नु माथि कुरोमा खोज्नु त कान्छा
हेलो भयो। खानु न। यो
खोइ साइली त
पुत्र
यहाँ ल्याइरहेको छु मैले जार पनि।
त्यो भात खानु नि साइली। त्यसलाई पो तम्तम लडी जाँदैन।
खानु न।
छोरा छ, छोरा छ, खाटाइ छैन, खानु छ आटाइ आटाइ।
भोलि पाइज भनेर कुटो अरे
कसले कसलाई
दाजुलाई भाउजूले।
नानी होइन, सबैको छोरा लाउरे लाउरे, मेरो छोरा लुटेको घाँसे दाउ।
यता हान्दैन त हौ।
साइली त्यो खुट्टा छैन, खुट्टा खानु न,
अनि खानु खेल्दा यहाँदेखि यता हान्दै हान्दै जान्छ नि त।
खुट्टा दिनु है दाँत हुनेहरूलाई।
खुट्टा टोक्नु न।
त्यो सानो चाहिँ दिनु नि, भालेको त साह्रो न साह्रो होला। अघि एउटा नरसालाई दिएको भयो भने त।
दाजुलाई खुट्टा खान्छ म चाहिँ।
म कराउँदै आउनु फेरि छोराले त डाली डाली लेपुले घाँसे दाउरे।
अँ
अन्त एक्लै भाषा
पानी आउँदैछ दिदी, राख्नु न अहिले।
अहिले सँगै धुनु नि
होइन,
सकेपछि।
गएको जितेर आउँछ ए साथ त्यसले अब पिठ खेले खेले गरेर
साइली ठुल्ठुलो घाँस ल्याउने जेठी।
उसले पिठमा
नानी धेरैले माग्ने पर्छ
भने पैसा पायो भने
खाना पो दिइहाल्नु न भाउजूलाई।
ऊ माथि नमस्कारमा पुग्न दिएको छु। त्यो उनी उनीको हुन्छ नि दाजु। हो।
त्यो दाजु पर्नु त।
गयो।
नमस्कारमा।
बिटको
चाहिँ चाहिन्छ है दाजु, बाहिरको कोटले थाम्दैन।
हाम्रो राईको
कि भुइँमा बस्ने?
ल खानु खानु।
कसको जाँडो हो?
हाम्रो बसन्तको। मलाई पानी देऊ न अलिकति।
घरदेखि अलि माथितिर
ल ल, यता चिसो पानी ल्याउ न, औषधि खानु तातो।
छैन।
भोलि यहाँ अनिलको लिएर गरौँ भन्ने सल्लाह हुँदैछ।
हुन्छ।
कान्छ चाहिँ अनि भोलि जाँदा हुँदैन?
पूजा उतै गर्छ।
भोलि दिउँसो अब बिहान हुन्छ।
मान्छेको सबभन्दा बलियो लिभरबाट बलियो कस्तो भने हो बाँची नबोले हुन्छ।
ल साथीहरू, आज चाहिँ मेरो घरमा पूजा थियो। यो चाहिँ नयाँ पूजा भन्छ। अनि आज चाहिँ सबै छरछिमेकी नजिकका हाम्रो दाजुभाइहरू आफन्तजनहरू मैले चाहिँ बोलाएर पूजा गरेको थिएँ। अनि तपाईँहरूले पनि हाम्रो गाउँघरको पूजालाई मजाले हेरेर साथ दिनुभयो होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला है। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग वर्ल्ड नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनिल बिदा, म अनिल लगायत हामी सबैजना हाम्रो घर गाउँलेहरू सबैजना बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Okay, bye bye.